ए जति तन्कायो त्यति तन्किन्छ।
हजुर हजुर शिलाजीत
खै एकपल्ट हेरौँ त, एकपल्ट होइन त, पक्रिनु त।
तान्नु।
आमामा, यो तन्के तन्कै हुन्छ नि त है।
हजुर तन्किन खोज्छ।
यो किन तन्किने र बिना तन्किनेमा चाहिँ के फरक छ?
यो शिलाजीत पकाएको हुन्छ नि त, धेरै धेरै पकायो भने चाहिँ यस्तो क्या कडा हुन्छ, अब कम्ती पकायो भने चाहिँ यस्तो खालको हुँदो रहेछ।
अच्छा अच्छा, कडा।
तर हामी चाहिँ हामीले आफूले त पकाएको होइन, उता कम्पनीबाट उतैबाट यस्तै आउँछ।
उस्तै उस्तै आउँछ। त्यही त, त्यो त कडा देखिँदैछ, त्यो फेरि लुलो देखिँदैछ।
हजुर हजुर यो नरम। हजुर कसैले कडा माग्छ, कसैले नरम माग्छ।
ए भनेपछि त्यस्तो कडा र नरम हुन्छ है।
हजुर हजुर
काम त दुइटाले एउटै गर्छ।
एउटै काम गर्छ।
अच्छा अच्छा, कस्तो छ?
शिलाजीको चाहिँ तोलाको तपाईँको 200 रुपियाँ, 150 रुपियाँ तोला हो। यो शिलाजी खायो भने चाहिँ गाना गोला ग्यास्ट्रिक त्यसको लागि राम्रो हुन्छ। शरीरमा खुन छैन भने खुन पनि, हजुर खुन पनि बढाउँछ, त्यसको लागि लान्छ।
ताकत है, ताकत आउँछ।
हजुर तागतको लागि धेरै जस्तो छोरा मान्छेहरूले बेसी यो शिलाजी खान्छ।
अच्छा, कति त भनिन्छ अरिजिनल डुप्लिकेट पनि हुन्छ भन्छ, यो चाहिँ के हो?
हजुर
यो अरिजिनल हो कि डुप्लिकेट हो कि?
हजुर छ अरिजिनलै हो भाइ, यो हो बहिनी।
अच्छा, यो के छ यो उयसको चाहिँ, यो शिलाजीतको चाहिँ?
हजुर शिलाजीको चाहिँ त्यही तोलाको।
यो त यसो तन्काउँदा तन्किन्छ भन्छ नि, यो हुन्छ यो?
हजुर तन्किन्छ त्यस्तो पनि।
अच्छा, ए जति तन्कायो त्यति तन्किन्छ।
हजुर हजुर शिलाजीत
खै एकपल्ट हेरौँ त, एकपल्ट होइन त, पक्रिनु त।
तान्नु।
आमामा, यो तन्के तन्कै हुन्छ नि त है।
हजुर
लु हेर्नुहोस्, यो अरिजिनल शिलाजीत चाहिँ यस्तो हुन्छ है, तन्केपछि तन्केको तन्केको हुन्छ।
हजुर अझै यो गरम भयो त, गरम भयो तातोले गर्दा यो अलिक उयो भयो, यस्तो गरेर अहिले त हुन्छ कि हुँदैन, यो पुरा गरमले गर्दा उयो भएको छ कि हुन्छ क्या यो खै अलिक कडा कडा भयो भने टक्कै भाँचिन्छ।
हजुर हजुर। ल्याउनु। टक्कै भाँचिन्छ।
हजुर हुँदैन, यो गिलो भयो नि त, घामले गरमले पग्लियो, अन्त टक्कै भाँचिन्छ हो।
यो गरमले, गरमले।
अन्त फेरि यसो टसाइदिनु, टसिन्छ, त्यहाँदेखि मर्द चुटाउनु, चुटिँदैन, तानेको तानेको हुन्छ।
हजुर हजुर। हो र?
हजुर
यो अरिजिनल चाहिँ भनेपछि यसरी नै चाल पाइन्छ है।
हजुर हजुर शिलाजीको
यसलाई चाहिँ केसँग खाइन्छ विशेष गरेर?
यो पनि दुधमै।
ए दुधमै खाइन्छ यसमा पनि?
हजुर दुधमै, धेरै जस्तो दुधमा खानु होइन, कसैले दुधमा खान्छ, कसैले ग्यास्ट्रिक हुनेहरूलाई चाहिँ तातो पानीमा खान्छ।
ए दुध खानु भएन।
ग्यास्ट्रिक हुनेलाई अब दुध खानु हुँदैन नि त। हजुर
अच्छा, यो को कसले खानुहुन्छ, को कसले खानु हुँदैन, यो के अलिक
यो छोरा मान्छे छोरी मान्छे जसले पनि खान्छ, तर प्रायः अब छोरा मान्छेलाई चाहिँ जिउ यो गर्मीको लागि पनि खान्छ, तागतको लागि।
ताकतको लागि?
हजुर त्यस्तो।
ए नानीहरूले, अघि नानीहरूले पनि सोधेको थियो।
हजुर नानीहरूलाई पनि खानु दिनु सक्छ, दुधमा हालेर अलिअलि गरेर यति यति गरेर बिहान बिहानै खाली पेटमा खिलाउँदा पनि हुन्छ, न त नास्ता गरेर दिँदा पनि हुन्छ।
यो नानीहरूलाई दिँदा पनि हुन्छ है?
हुन्छ शिलाजी।
अच्छा अच्छा अच्छा।